यसको मूल नारा नै सन्तुलन राखिएको थियो। र हाम्रो दैनिक जीवनमा पनि हामी जुन पञ्चतत्त्वको कुरा गर्छौँ, पृथ्वी, जल, वायु, आकाश, अग्नि भनेर, यी पञ्चतत्त्वहरूको सन्तुलनबाट नै हाम्रो जीवन अगाडि बढ्नुपर्छ। र त्यसको लागि हामीले यम, नियम, प्रत्याहार, ध्यान, धारणा, ध्यान र समाधिको अवस्था हामीले परिकल्पना गरेको हाम्रा शास्त्रीय शिक्षाहरू हुन्। त्यसैले हाम्रो स्वस्थ जीवनशैलीको एउटा कम्पोनेन्ट ध्यान हो, तर त्यसभित्र हाम्रो जीवनशैली नै राम्रो हुनुपर्ने र निरोगी हुनुपर्ने भन्ने छ। त्यसमा अहिले आएर असंक्रामक रोग, जसलाई हामी भन्छौँ नन कम्युनिकेबल डिजिज, जसमा डायबिटिज, ब्लड प्रेसर, क्यान्सर लगायतका रोग छन्, त्यो जीवनशैलीका कारणले हुने हो। त्यसलाई शारीरिक सक्रियता, आहार व्यवहार, ध्यान लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। Thank you. त्यसैले हामीले यी सबै कुराको विचार गरी आफ्नो जीवनलाई अधिक सन्तुलित पार्नु आवश्यक छ। र मैले यो आजको कार्यक्रमलाई नेपाल सरकारका विभिन्न अन्य कार्यक्रमहरू, जसमा स्वास्थ्य सेवाका कुराहरू छन्, टोल टोलमा नागरिक आरोग्य कार्यक्रमका कुराहरू छन्, ती सबैसँग जोडेर हेरेको छु र यसलाई अझ हामीले सशक्त बनाएर लानुपर्नेछ, किनभने 2034सम्म यो रणनीतिको पुनरावलोकन हुने बेलामा हाम्रो देश नेपालमा हामीले राम्रा कामहरू गऱ्यौँ भनेर भन्नुपर्नेछ। हामीसँग कीर्तिपुरमा नेपाल सरकारले चलाएको राम्रो आयुर्वेद चिकित्सा केन्द्र छ। त्यहाँ रिसर्च, अध्ययन, अनुसन्धान पनि हुन्छन्। यहाँहरूमध्ये धेरैलाई शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिपट्टि रुचि छ भने यहाँहरू जान सक्नुहुनेछ। अहिले बुढानीलकण्ठमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको आयुर्वेद तथा पञ्चकर्म केन्द्र छ। त्यहाँबाट पनि पञ्चकर्मको सेवाहरू दिइराखिएको छ र नेपालभरि थुप्रैको सङ्ख्यामा जुन भइरहेका आयुर्वेद, योग, पञ्चकर्मका सेन्टरहरू छन्, ती सबैसँग पनि हाम्रो सहकार्य जारी छ। अझ त्यसलाई प्रभावकारी बनाएर लग्नुपर्ने आवश्यकता छ, जुन हामी लग्नेछौँ। यति भन्दै धेरै लामो समय म नलिकन, किन आज बिदा चाहिँ छैन, हाम्रो मन्त्रालयमा कामहरू टन्नै छन्, त्यसकारण हाम्रो परम्परागत एउटा भनाइ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैजना निरोगी हुन्, कसैलाई दुःख नहोस् भन्दै म यहाँहरू सबैसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।